हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आज म तपाईँहरूसँग के कुरा गर्न गइरहेको छु भनेपछि गाउँ गएर गाउँको दृश्यहरू देखाउन गइरहेको छु। धेरै लामो समयपछि भिडियो बनाउँदैछु म। भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिएर अनि कमेन्ट पनि गर्न नभुल्नुहोला है त। मैले आज भिडियो चाहिँ सामान्य कुराको लागि बनाएको होइन, सामान्य भ्लग मात्र यो भिडियो होइन। मैले एउटा नलेजको लागि हो यो भिडियो चाहिँ है। देख्न सक्नुहुन्छ पानी आएपछि अवस्था यस्तो छ है। अवस्था चाहिँ यस्तो रहेको छ, हरियाली भइसकेको छ आकाश। आज चाहिँ वर्षा भइरहेको थियो हल्का। म तपाईँहरूलाई केही कुरा पनि सिकाउने प्रयास गर्नेछु। त्यसका लागि मैले धेरै कुराहरू गरिसकेको छु र भिडियोमा मैले मेरो गाउँ देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला, म लामो समयपछि एउटा भ्लग बनाइरहेको छु है त। मकै खन्ने भइसकेको थियो, मकै खनिसकेका छन्। सायद मैले गहुँ काट्ने समयमा भिडियो बनाएको थिएँ होइन। अब चाहिँ गहुँ काटिसकेपछिको भिडियो बनाइरहेको छु। यो वन यस्तो भइसकेको छ, हरियाली छ सबै है त। आज म तपाईँलाई मानव दर्शन बताउन गइरहेको छु। मैले लामो समयदेखि वुमन फिलोसोफी लेखिरहेको छु। त्यसमा चाहिँ मैले धेरै कुराहरू इङ्गित गरेको छु र त्यसमा मैले एउटा कुरालाई प्रश्रयता दिएको छु, अहिलेको राजनीतिक अवस्था र देशको विभिन्न देशहरूमा हुने द्वन्द्वको बारेमा चाहिँ मैले भिडियो बनाइरहेको छु र मैले यस्तो भिडियो अर्को अडियोमा बनाउनेछु। त्यसको भन्दा पहिला म तपाईँलाई केही कुरा दिन चाहन्छु। कस्तो चिसो कस्तो रहेछ होइन। अनि त्यसमा चाहिँ मैले तपाईँलाई कुरो भन्न चाहन्छु, मानव दर्शनमा के कुराको बारेमा मैले वर्णन गरेको छु भन्ने कुरा पनि म त्यो भिडियोमा बनाउनेछु। अनि त्योभन्दा पहिला विश्वमा युद्ध भइरहेको र युद्धको असरबारे मैले धेरै कुरा त्यसमा बताइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला भन्दै म आजको भिडियोलाई यहाँ अझ गाउँहरू देखाएर इन्जोय गर्न अनुरोध गर्दछु। कस्तो छ साथीहरू गाउँ? यो चाहिँ हर्पे गाउँ हो। हर्पे गाउँको अवस्था यस्तो छ। यो घर चाहिँ छोडेर गइसकेका छन् मान्छेहरूले, घर छोड्ने क्रम रहिरहेको छ हर्पेमा पनि है त। हेर्दै जाउँ कतिजनाले छोड्छन्। यस्तै गरी भ्लग मैले बनाउँदै गर्दा तपाईँहरूले पनि साथ दिनु होला हेरेर। धेरै लामो बन्दैन होइन, 4-5 मिनट 10 मिनटसम्म बन्छ है धेरै भनेको। घरै छोडेको घर है त, मान्छेले छोडेपछि भत्किन्छ। अझ चाहिँ पारी जानुपर्ने भयो। छाता लिन भुलेछु, पानी आन्छ क्या हो, हेरौँ आन्छ कि आउँदैन। चुला बस करान्छ यार। यो चाहिँ गाउँतिर जाने बाटो है त, गाउँतिर जानेछु र भिडियो निरन्तर रूपमा बनाइरहेको छु मैले भ्लग, हेरेर साथ दिनु होला। यस्तै गरी भिडियो आइरहनेछ।
सक्नुहुनेछ, हरियाली छ। यहाँ पनि मकै खन्ने भइसकेको रहेछ होइन। म धेरै दिनपछि आएँ नि त, मकै खन्ने भइसकेको रहेछ। अब जाबिनो कस्तो फलेको छ हेरौँ है त जामुन। यस्तो रहेको छ है त, उज्यालो भएको छ। हेरौँ, हेरै जाउँ, झार उम्रिसकेको छैन। यस्तो छ बाटो। यसलाई चाहिँ वडा नम्बर 1 को लेक साइड पनि भन्छन् है। गाउँ छ अझै बनाउने यार।
लाइट बलेछ।
झ्यालो राख्छ यार लाइट पनि यार।
म्याउ।
काट्ने भइसकेको छ यहाँ पनि। अर्को गाउँ रहेछ क्या हो। आजको लागि यति नै साथीहरू, यति नै यो भिडियो। हामी गाउँमा आइसकेका छौँ, त्यस कारणले भिडियो बनाउनु पाएन बिचमा, केही भएन। यो उता चाहिँ तमु समाजको ग्रेन रहेको छ है, उ तल चाहिँ।